गरुडजी प्रश्न गर्नुहुन्छ, हे भगवान, हे केशव, पापीहरूको त्यो एक वर्ष पर्यन्त ती 16वटा नगरहरूलाई अतिक्रमण गरेर त्यसलाई नाग्दै अब यमको नगरमा पुगेपछि कस्तो यातना भोग्दछन्, ती यमराजको आज्ञाले कस्ता कस्ता किसिमका भोगहरू भोग्नुपर्छ उसले, त्यो कुरो मलाई तिमीले यहाँ बताइबक्स्योस्, हजुरले मलाई ती सम्पूर्ण कुराहरू बताइबक्स्योस्। भगवान भन्नुहुन्छ, हे गरुडजी, नरकको वर्णन सुरुदेखि आखिरसम्म बताउँदछु, ल सुन। तर मैले भनेको वृत्तान्त सुनेर तिमी अवश्य पनि डराउनेछौ, काँप्नेछौ। हे गरुडजी, बहुभीतिपुरको अगाडिपट्टि, अब त्यो बहुभूति नगरभन्दा अगाडिपट्टि 44 योजन फैलिएको धर्मराजको ठुलो नगर छ, त्यहाँ ठुलो सहर रहेको छ, 44 योजन फैलिएको। त्यो नगरमा सहरलाई, त्यो नगरलाई, त्यो सहरलाई देखिने बित्तिकै ती पातकी जनहरू, त्यो पाप कर्म गरेर गएका पापी, ती सम्पूर्ण पापीहरू, प्रेत अवस्थामा पुगेका ती पापीहरू हाहाकार मचाएर विलाप गर्न लाग्दछन्। त्यो विलाप सुनेर यमपुरमा बस्ने सम्पूर्ण यमराजका ती दूतहरू जो घुमेर बसेका छन्, त्यहाँ रखवाला गर्दछन्, जो ड्युटी गरेर बसेका छन्, त्यस्ता घुम्ने दूतहरूले सम्पूर्ण रूपमा द्वारपाललाई गएर बताइदिन्छन्। धर्मध्वज नामको जो द्वारपाल बसेको छ त्यो नगरमा, त्यो द्वारपाललाई धर्मध्वजलाई गएर बताइदिन्छन्। धर्मध्वजले पनि गएर सम्पूर्ण रूपमा त्यो यस्तो किसिमको पापी आएको छ, यस्तो किसिमका कर्म गरेर आएका छन्, तिनको वर्णन सम्पूर्ण रूपमा त्यो ढोकेले, धर्मध्वज नामको ढोकेले गएर चित्रगुप्तलाई बताइदिन्छन्। चित्रगुप्तले पनि सम्पूर्ण सर्वज्ञ हुनुहुन्छ, तैपनि ती कुराहरू चित्रगुप्तले कसलाई बताइदिनुहुन्छ? ती चित्रगुप्तले सम्पूर्ण रूपमा यमराजलाई, धर्मराजलाई बताइदिनुहुन्छ। अब धर्मराजको यहाँ सिलसिलाबद्ध रहेको छ। धर्मराज सर्वज्ञ हुनुहुन्छ, तर चित्रगुप्तसँग सोध्नुहुन्छ। चित्रगुप्त लेखनी लेख्नुहुन्छ, तर सर्वज्ञ हुनुहुन्छ, तर चित्रगुप्तले पनि कसलाई सोध्नुहुन्छ? चित्रगुप्तले पनि सम्पूर्ण किसिमका श्रवणहरूलाई सोध्नुहुन्छ। श्रवण भनेका को को हुन् अब बताउनुहुन्छ। हे गरुडजी, श्रवण भनेका सम्पूर्ण रूपमा ती विभिन्न किसिमका नामले चिनिन्छन्। ती स्वर्ग, मर्त्य र पाताल तिनै किसिमका लोकमा घुम्दै घुम्दै हिँडेका छन्, सम्पूर्णलाई देख्न सक्दछन्, तिनै लोकलाई देख्दछन्। त्यस्ता किसिमका श्रवणहरू रहेका छन्। ती भिन्न भिन्न नाउँ छन्। जसरी भिन्न भिन्न नाउँ श्रवणहरूको छ, त्यस्तै किसिमका उनका पत्नीहरू श्रवणीहरू पनि रहेका छन्, जो नारी शरीरले गरेका सम्पूर्ण कर्महरू तिनै शरीरले देख्दछन्। नारी शरीरद्वारा प्राप्त भएका सम्पूर्ण कर्महरू त्यो श्रवणीहरूले देख्न सक्दछन्। त्यस्तो किसिमको दूरदर्शन अर्थात् टाढासम्म देख्न सक्ने, दूर श्रवण अर्थात् टाढासम्म सुन्न सक्ने, टाढासम्म देख्न सक्ने, सम्पूर्ण रूपमा देख्ने त्यस्ता किसिमका श्रवणहरू छन्। ती श्रवणहरूले सम्पूर्ण कुराहरू चित्रगुप्तलाई यथार्थ रूपमा मनुष्यले गरेका पाप वा पुण्य छ सम्पूर्ण रूपमा त्यो बताइदिन्छन्। ती कसैको पाप पुण्यमा मोहित हुँदैनन्। ती श्रवणहरू कसैले धेरै पाप गरेको छ वा थोरै पाप गरेको छ, अथवा धेरै पुण्य गरेको छ अथवा थोरै पुण्य गरेको छ, तिनीहरू कुनै पनि त्यस्तो कुरामा मोहित हुँदैनन्। जस्तो कर्म मनुष्यले गरेको छ त्यस्तै किसिमको कर्मको विषयमा त्यो सम्पूर्ण चित्रगुप्तलाई आज्ञा गरिदिन्छन्। तिनलाई सम्पूर्ण जीवात्माले दान धर्म र आफ्नो जीवनकालमा गरेका पुण्यहरूले ती श्रवणहरूलाई खुसी बनाउन सक्यो भने ती श्रवणहरू फेरि स्वर्ग र मोक्षको फल दिन किसिमको तिनीहरू पुल पनि बनिदिन्छन्। तिनले पुलको काम पनि गर्दछन्। तर तिनीहरूलाई खुसी बनाउनको लागि सद्धर्म गर्न पर्यो, पुण्य आर्जन गर्न पर्यो। ती श्रवण भनेका को को हुन् हे गरुडजी? ल सुन, द्यौर्भूमिरापो हृदयम यमश्च भनेर बताउनुहुन्छ। सूर्य, चन्द्र, वायु, अग्नि, आकाश, पृथ्वी, जल, मन, यम, दिन रात दुवै सन्ध्या र धर्मराज सम्पूर्ण रूपमा यसरी मनुष्यका सबै चरित्र जान्ने यी श्रवण हुन्। सूर्य चन्द्र नपुगेको त कुनै ठाउँ छैन, सम्पूर्ण लोकमा सूर्य चन्द्र व्याप्त रहेको छ। त्यस कारणले यिनलाई श्रवण भनेर घोषित गरिएको छ। अझ सूर्यलाई छेक्न सकिएला, छेक्नु होला, तर वायुलाई कहाँ छेक्ने? फेरि वायु पनि छ श्रवणमा। हावालाई छेक्यो भने त गइन्छ गोविन्दाय नमो नमो, उनैको धाममा गइन्छ। त्यस कारणले गर्दा यी श्रवण हुन्। अनि यसमा अब वायुलाई नि बाँध्न सकिन्छ। आजभोलि त बाँध्न थालिसकेको छ विज्ञानले, विभिन्न किसिमको वायुलाई बाँधेर बेलुन बनाएर मान्छेलाई उडाउँछ। अनि मन छ फेरि यहाँ श्रवण। अब एउटा नभए अर्को श्रवण छ मन। अब हृदयलाई ढाँट्ने को होला र? हृदयलाई छेक्न सक्ने को होला र? मनलाई कसैले छेकेर छेकिन्छ आजसम्म? आफूले गरेको आफ्नो शरीरद्वारा गरिएको कर्मलाई मनले कसैले छेक्न सक्छ र आजसम्म? सक्दैन। त्यस कारणले यी भनेका सम्पूर्ण रूपमा श्रवण हुन्, जो सम्पूर्ण रूपमा धर्मराजका दूत भएर घुमेका छन् सम्पूर्ण लोकमा। यस्ता किसिमका श्रवणहरूले सम्पूर्ण रूपमा चित्रगुप्तलाई बताइदिन्छन्। अब चित्रगुप्तले पनि ती पापीहरूको सम्पूर्ण हाललाई ज्ञान गर्नुहुन्छ र धर्मराजलाई बताइदिनुहुन्छ, यो यो कर्म गरेर आएको, यो यो कर्म गरेर आएको।
त्यसका बारेमा सम्पूर्ण निवेदन गर्नुहुन्छ धर्मराजलाई। अनि धर्मराज पनि आफ्नो अत्यन्त भयङ्कर स्वरूप देखाउनुहुन्छ र ती पापी पुरुषहरूलाई अनि यस्तो किसिमको स्वरूप दर्शन दिनुहुन्छ। धर्मराज कस्तो हुनुहुन्छ त्यतिखेर? दिगम्बर स्वरूपमा हुनुहुन्छ, ठुलो आकारमा हुनुहुन्छ। यमराज राँगामाथि चढ्नु भएको छ। धर्मराज यमराजको स्वरूपमा दर्शन दिनुहुन्छ ती पापीलाई। राँगामाथि चढ्नु भएको, हातमा दण्ड लिनुभएको, ठुलो शरीरवाला हुनुहुन्छ। गर्जन कस्तो छ, बोली कस्तो छ, प्रलयकालको मेघ जसरी आकाशमा गड्याङ गुडुङ गरेर आकाशमा विभिन्न किसिमका चाहिँ नि बादलहरू गर्दिन्छन्, त्यस्ता किसिमको मेघ गर्दै जस्तो उनको स्वर र त्यस्तो किसिमको स्वर रहेको छ। रूप गाजल जस्तो कालो रहेको छ, विभिन्न किसिमको गाजल जस्तो कालो, पर्वत जस्तो आकारमा रहेको त्यस्तो अग्लो, अनि हात चाहिँ 32वटा छ अरे यमराजको। त्यतिखेर 32वटा हातले युक्त हुनुहुन्छ। ती 32वटा हातमा शस्त्र अस्त्र र फलामका विभिन्न किसिमका हतियारहरूले सुशोभित हुनुहुन्छ, विभिन्न किसिमका हतियारहरू समाइरहनु भएको छ। त्यस्ता किसिमका यमराज दर्शन दिनुहुन्छ पापीहरूलाई। ठुला ठुला आँखा भएका, इनार जस्ता आँखा भएका, विभिन्न किसिमको कालो स्वरूप, मुख विकराल, लाल लाल आँखा भएका, यस्ता किसिमका एकदम भयानक किसिमको चाहिँ स्वरूपको दर्शन दिनुहुन्छ। अनि त्यहाँ स्वयं वरिपरि बसिरहेका चित्रगुप्त, मृत्यु, जोर आदि गरेका ती धर्मराजका यमराजका जो दूतहरू छन् ती पनि यमराज जस्तै देखिन्छन् ती पापीको अगाडि। त्यस्तै किसिमले त्यो पापीलाई त्यस्तो दर्शन दिइन्छ। अनि अब तिनलाई देखेपछि त्यो पापी चिच्याउन लाग्छ, कराउन लाग्दछ, डराउन लाग्दछ र कराउन लाग्दछ। ती सम्पूर्णलाई देखेर चिच्याउन लागेर अनि भन्न लाग्दछ त्यस्ता पाप कर्म गरेर गएको अनि हाय हाय भनेर त्यहाँ चित्त लाग्छ, ओहो कस्तो कर्म गरेर यस्तो दर्शन पाइयो, यस्तो किसिमको देख्न पर्यो भनेर ती सम्पूर्ण रूपमा ती पापीहरू त्यहाँ कराउन लाग्दछन्। तिनलाई कराएको देखेर यमले आज्ञा गर्नुहुन्छ। अनि यमको आज्ञाद्वारा चित्रगुप्त भन्न लाग्नुहुन्छ। अब यमले आज्ञा गर्नुहुन्छ अनि चित्रगुप्त भन्नुहुन्छ ती पापीहरूलाई, हे घमण्डले दूषित भएका दुराचारी पापीहरू हो, तिमीहरू अहिले किन डराउँछौ? तिमीहरू अविवेकी हौ, किन पापको कर्मै गर्यौ? तिमीहरू अविवेकी त थिएनौ, विवेक त थियो तिमीहरूसँग। त्यस कारणले गर्दा तिमीहरू अविवेकी नै हौ र अविवेकी हुनाले पापको कर्म गरेर आयो। हिजो खुब खुसी भएर कर्म गरेका थियौ, जानेर पनि गरेका थियौ, यो कर्म गर्नुहुन्छ, यो कर्म गर्नुहुन्न, यो कर्मले मलाई त्यो ठाउँ दिन्छ, यो कर्मले त्यो ठाउँ दिँदैन भन्ने कुरा पनि ज्ञान थियो। यो कर्म गर्यो भने मेरो जीवन सही छ, यो कर्म गर्यो भने मेरो जीवन नरक छ भन्ने पनि थाहा थियो। त्यो जानी जानी हिजो खुब रमाएर खुसी भएर त्यो कर्म गरेका थियौ। आज तिनै खुसी भएर गरेका कर्मले गर्दा तिमीहरूलाई आज दण्ड दिनेवाला छन्। मैले दण्ड दिने होइन, मैले दण्ड पनि दिने होइन, तिमीहरूले जस्तो कर्म गरेको छौ त्यस्तै कर्मको बारेमा मैले बताइदिने हो र मैले भगवान्ले त्यस्तै आज्ञा गर्ने हो। त्यस कारणले आज तिमीहरूले त्यो दुःखलाई प्राप्त गर्नेछौ, तिमीहरूले प्राप्त गर्ने त्यो दुःखबाट छुटाउन सकिँदैन। अब त्यो कर्म तिमीले आफैले कमाएर आएका हौ, त्यो कर्मलाई भोग्नु पर्दछ। त्यस कारणले गर्दा चाहे मूर्ख होस्, चाहे पण्डित होस्, चाहे ज्ञानी होस्, चाहे अज्ञानी होस्, कोही बालक होस्, कोही वृद्ध होस्, जो जस्तो सुकै अवस्थामा होस्, तर यमराजले तिनलाई सम्पूर्ण रूपमा कसैलाई पनि भेदभाव गर्नुहुन्न। कोही बलियो होस् चाहे निर्बलियो होस्, सम्पूर्ण रूपमा जस्तो अवस्थामा आएको छ तिनलाई यमराजले कहिल्यै पनि भेदभाव गर्नुहुन्न। कसैले धेरै धर्म गरेर आएको छ भनेर त्यसमा मोहित हुनुहुन्न यमराज। कसैले धेरै पाप गरेर आएको छ भने त्यसलाई अझै धेरै दण्ड दिनुपर्छ भनेर पनि भन्नुहुन्न। जसले जस्तो कर्म गरेको छ, जति फल भोग्नु छ त्यसको बारेमा मात्र बताउनुहुन्छ। त्यस कारणले सबैलाई समान देख्ने हुनाले उहाँको नाम छ समदर्शी। समदर्शी भनेर भगवानलाई यहाँ बताइन्छ। त्यस कारणले समवर्ती वा समदर्शी भनेर भनिन्छ। अनि पापीहरू चित्रगुप्तका यस्ता कुराहरू सुनेर सम्पूर्ण रूपमा आफूले गरेका पापहरूलाई सम्झेर पश्चाताप गर्न लाग्दछन् र निश्चल भएर बस्दछन्। जसरी कुनै काम बिराएपछि एउटा बालक निश्चल भएर नबोलिकन बस्दछ, कुनै चोर अथवा कुनै फटाहा आफूले गरेको कर्मलाई दण्डयोग्य सिपाहीहरूले पक्रिसकेपछि मौन भएर निहुरेर बस्दछ, त्यस्ता किसिमले नै ती पापीहरू आफूले जीवनमा गरेका सम्पूर्ण पाप कर्महरूलाई सम्झेर ती निश्चल भएर बस्दछन्, ती निहुरेर बस्दछन्। अब शिर उठाउने अवस्था छैन। जब यसरी ती चित्रगुप्तले भन्दछन् तब ती सम्पूर्ण रूपमा त्यसरी बसेका ती पापीहरूलाई अनि धर्मराजले आज्ञा गर्नुहुन्छ र त्यस्तो त्यस्तो दण्ड जसले जसले कर्म गरेको छ त्यस्तै किसिमको दण्ड दिने आज्ञा गर्नुहुन्छ धर्मराजले। यमराजले त्यसरी आज्ञा दिनुहुन्छ र अनि यमराजका निर्दयी दूतहरू आएर फेरि बाँधेर पिट्दै भन्न लाग्दछन्, अरे पापी, अब तैँले कमाई गरेर आएको होस्, भोग्नु परिहाल्छ। अब धर्मराजले आज्ञा गरिसक्नु भएको छ, अब पार पाइ नसक्नु भयानक नरकहरूमा हिँड। अब त्यो नरकहरूमा तँलाई लगेर अब प्रक्षालन गरिन्छ, त्यसमा धोइन्छ। अब त त्यो नरकमा पर्दैछस्, अब ल हिँड भनेर लग्दछन्। यमदूतका ती चण्ड प्रचण्ड आदि नाम गरिएका दैत्यहरूले, ती यमदूतहरूले एउटै डोरीमा बाँधेर घिसार्न लाग्दछन्। अब नरकतर्फ जब लैजान्छन्, नरकको मुख्य द्वारमा एउटा ठुलो सिमलको रुख रहेको छ। त्यो सिमलको रुख यस्तो किसिमको रहेको छ जसको ज्वाला आगो जस्तो छ, त्यो बलिरहेको आगोको जस्तो देखिन्छ सिमलको रुख, त्यस्तो किसिमको दिव्य रहेको छ। 5 योजन 20 कोस फैलिएको रुख रहेको छ। अनि ठुलो सिमलको रुख छ, त्यहाँ विभिन्न किसिमको 20 कोस फैलिएको र 1 कोस अग्लो भएको त्यो सिमलको रुखमा ती सम्पूर्ण पापीहरूलाई एउटै लस्करमा बाँधेर लगेर गएका पापीहरूलाई सम्पूर्ण रूपमा दूतहरूले झुन्ड्याउँदछन्। ती सिमलको रुखमा झुन्ड्याएर अनि पिट्न लाग्दछन्। त्यहाँ पिट्दाखेरि कोही अगार जस्तो खस्दछन्, सम्पूर्ण रूपमा अगार जस्तो, जसरी कुनै कोइला दाउरा बाल्दाखेरि जसरी अगाडि सल्कँदै जान्छ सल्कँदै जान्छ अगाडि खस्दै जान्छ, त्यस्तै किसिमले पिट्दाखेरि यमदूतहरूद्वारा पिट्दाखेरि ती सम्पूर्ण पापीहरू त्यस सिमल रुखबाट तल झर्दछन्। अब ती तल झरिसकेपछि पनि कसैलाई विभिन्न किसिमको वैतरणी नदीमा लगेर हालिन्छ, कसैलाई विभिन्न किसिमको नरकमा लगेर हालिन्छ। हे गरुडजी, ल यहाँ भन्नुहुन्छ, अरे दुराचारी पापीहरू हो, जब यसरी ती पिट्दाखेरि अँगार भएर कोही खस्दछन्, कोही बेहोस हुँदछन् भने अनि ती दूतहरूले भन्दछन्, अरे दुराचारी पापीहरू हो, तिमीहरूले निन्दित काम किन गर्यौ? निन्दित काम गरेको हुनाले तिमीहरूले दण्ड पाएका हो। सजिलैसँग पाइने अन्न जल पनि आजसम्म कसैलाई दिएका छैनौ। न एक गाँस कागलाई भोजन दियो, न आधा गाँससम्म कुकुरलाई भोजन गरायो, न कुनै अतिथि अभ्यागत कुनै त्यस्तोलाई पाहुनाको सत्कार कहिल्यै जीवनमा गर्यो, न हव्यले देवताहरू तृप्त पार्यो, न कव्यले पितृहरू तृप्त पार्यो, न कहिले पितृहरूलाई एक अन्जुली जल दियो। कव्य भनेको जल, कव्य भनेको जल, एक अन्जुली जल पितृलाई चढाइन्छ बिहान भने त्यो एकदम दिव्य हुन्छ। त्यस कारणले गर्दा बिहान उठेपछि आफ्नो कर्म अनुसार पितृलाई जल दान गर्नु। अब कसैलाई पितृकर्म खुलेको छैन, म जल किन चढाउने भन्नु होला। दिव्य पितृ रहेका छन्, अग्निस्वात्ता आदि गरेका यी दिव्य पितृलाई पनि हाम्रो संस्कारमा बिहान आफ्नो संस्कार गरेपछि एक अन्जुली जल चढाउनु पर्छ पितृको नाममा, चाहे संस्कार खुलेको होस् चाहे संस्कार नखुलेको होस्, खुल्न पर्छ भन्ने जरुरी छैन। जब आफ्नो स्वपितृलाई दिइन्छ भने स्वपितृलाई दिनुपर्ने जल चाहिँ दिन पाइँदैन कर्म नखुलिकन। त्यस कारणले गर्दा यसरी छुट्याएको छ। अनि दिव्य पितृहरूलाई त सदा दिनुहुन्छ, ऋषि तर्पण हुन्छ, पितृतर्पण हुन्छ, मनुष्य तर्पण हुन्छ, यो त सदा दिन गर्न मिल्छ। त्यस कारणले गर्दा यस्ता किसिमका एक अन्जुली जल जसले हव्यले गर्दाखेरि, जसले कव्यले गर्दाखेरि पितृहरूलाई कहिले पनि सन्तुष्ट बनाएनौ। अब हव्यले भनेको हवन गरेर, हवन गरेर देवताहरूलाई कहिले पनि कुनै भोग लगाएका छैनौ आजसम्म, स्वाहा कहिले पनि गरेनौ जीवनमा। हव्य भनेको हवन कहिले पनि गरेनौ। त्यस कारणले गर्दा न कुनै त्यस्तो धर्म गर्यौ, त्यस कारणले गर्दा जसले गर्दा नरकको दुःख भोग्नु नपरोस्, त्यस्तो नरकको दुःख भोग्नु नपर्ने कुनै मन्त्र पनि जीवनमा जपेनौ, कहिले न तीर्थ गयौ न व्रत गर्यौ, त्यस्तो व्रतचर्या कुनै गरेनौ, कुनै देवताको पूजा गरेनौ, गृहस्थ आश्रममा बसेर हन्तकार पनि कहिले उद्धृत गरेनौ। हामी 16 मुठी दान भन्छौँ नि, मुठी उठाउने चलन थियो पहिला, त्यसलाई हन्तकार भनिन्छ है। अर्को अर्थमा पनि भनिन्छ एक पसर, अर्थात् एक पसर बराबर एक गाँस हुँदछ। कसैलाई भिक्षा दिन्छ भने एक पसर दिन्छ होइन, एक गाँस हुँदछ। 4 गाँस बराबर एक पुष्कल हुँदछ। अब 4 चौको 16, अर्थात् 16 मुठी बराबर चाहिँ एक हन्तकार हुँदछ। हन्तकार एक उद्धृत पनि गरेनौ, अर्थात् जीवनमा 16 मुठी दान कसैलाई गरेनौ रे। ल त्यही भन्नुहुन्छ, जीवनमा 16 मुठीसम्म कुनै पनि त्यस्तो चिज दान गरेनौ, न त्यो कर्म गर्यौ। त्यस कारणले गर्दा सन्तहरूको सेवा शुश्रूषा त जीवनमा कहिल्यै गरेनौ। सम्पूर्ण रूपमा तिमीहरूले कमाएको यो पाप कर्म हो। अब तिमीहरूलाई कसले रक्षा गर्छ यहाँ? तिमीहरू चाहे रौ, चाहे अँगार भएर ढल, चाहे मूर्छा पर, तिमीहरूको रक्षक यहाँ कोही पनि छैन। अब यी दूतहरूसँग ती पापीहरूले प्रार्थना गरिरहेका छन्, हजुर मलाई यस्तो दण्ड नदिनुहोस्। तर यमदूतहरूले उनीहरूलाई त्यस्तै प्रतिजवाफ गरेका छन्, तिमीहरूले जीवनमा पापैको कर्म गरेका छौ र हामी त दण्ड दिने हो, हामीलाई त खटाएको एउटा कर्मचारी हो, सरकारले जे आज्ञा दिनुहुन्छ त्यही कर्मचारीले गर्दछ, कर्मचारीलाई जुन जुन सेवामा लगाएको छ त्यही अनुसारको पेसा गर्दछ। त हामी पनि उनै यमराजले नियुक्त गरिएका एउटा कर्मचारी मात्र हौँ, हामीले त यम उहाँको आज्ञाले दण्ड दिनको लागि हामीलाई नियुक्त गरेको छ, हामीले दण्ड दिनुपर्दछ। हामी तिमीहरूको अपराधलाई क्षमा गर्न सक्दैनौँ। तिमीहरूको अपराधको क्षमा गर्न त उनै सक्नुहुन्छ, वहीँ हरि सक्नुहुन्छ। त्यस कारणले हरिको नाम जप, हे हरि भन। त्यस कारणले जसले सम्पूर्ण उहाँको नाम जप्दा पाप पुञ्जहरू हरण गर्न सक्नुहुन्छ उहाँको नाम हरि। त्यस कारणले गर्दा हामी समर्थ छैनौँ कि यमराजलाई नै भन, कि हरिलाई नै भन, कि धर्मराजलाई नै सेवा गर, तर हामी दूत तिमीहरूलाई कुनै प्रकारले पनि सम्पूर्ण रूपमा क्षमा गर्न सक्दैनौँ। यस्तो भन्दै विभिन्न किसिमले पिट्दछन् हे गरुडजी। अनि तिनलाई सिमलका पातहरूबाट तल झर्दाखेरि विभिन्न किसिमले सिमलका पातहरूले शरीर छिन्न भिन्न हुँदछ। त सम्पूर्ण पापीहरूलाई विभिन्न किसिमका त्यहाँ पशुपक्षी जीवहरू रहेकाले पनि लुच्न लाग्दछन्। ती पापीहरू रुन्छन्, कराउँछन्। ती पापीहरू जब रुन लाग्दछन् मुखमा विभिन्न किसिमका धुलोहरू कोचिदिन्छन्। रुदन्तस्ते दूतै ततो दूतै मुखमा पूर्य रेणुभी, रेणु भनेको सम्पूर्ण रूपमा कणहरू, धुलाका कणहरू लगेर पोचिदिन्छन्, रेणुहरू, त्यस्तो किसिमका धुलाका कणहरू लगेर ती पापीहरूको मुखमा दूतहरूले हालिदिन्छन्। अब विभिन्न किसिमका यहाँ दण्ड सजायका विषयमा बताउनुहुन्छ। अब कसैलाई मुदगरले पिट्दछन्, कसैलाई काठ चिरे झैँ चिर्दछन्, कसैलाई भुइँमा पछारेर बन्चराले टुक्रा टुक्रा बनाइन्छन्, कसैलाई खाल्डोमा आधा गाडेर बाँडले रोपिदिन्छन्, कसैलाई कोलमा उखु पेले झैँ पेलिदिन्छन्। यस्ता किसिमका दण्डहरू यमराजका आज्ञाले ती दूतहरूले जस्तो जस्तो दण्ड बताएका छन् यम आज्ञाले यमराजले जुन जुन दण्ड दिए भनेको छ त्यही त्यही दण्ड दिन सुरु गर्दछन्। अनि कसैलाई अगुल्टाले पोल्दछन्, कसरी त्यो पनि चारैतर्फ दाउरै दाउरा राखेर बीचमा राखेर तताउँदछन्, फलाम तताए जस्तो त्यसरी तताई तताई चाहिँ कसैलाई त्यस्तो दण्ड दिँदछन्। कसैलाई भगभग पाकेको घिउमा जथाभावी फालिदिन्छन्, फुरौलाहरू पाके जस्तै तिनीहरूलाई पकाउनको लागि जथाभावी फालिदिन्छन् घिउ र तेलका कराईहरूमा। कसैलाई उन्मत्त हात्तीका बथानमा लगेर ती उन्मत्त हात्तीहरू हिँडेका बथानमा बाटोमा लगेर फालिदिन्छन्, त्यो हात्तीहरूले कुल्चियोस् भनेर। यस्ता किसिमको दण्डको पनि सजायको त्यहाँ गरिएका छ भने कसैलाई टाकुराबाट खसाइन्छ, कसैलाई विभिन्न किसिमका खाल्डोमा हालिन्छ, किराद्वारा टोकाइन्छ, कसैलाई विभिन्न किसिमका पशु पक्षीद्वारा ठुङ्न लगाइन्छ, आँखाहरूमा इत्यादिमा गिद्ध, यस्ता किसिमका गिद्ध र काग, लाटो कोसेरो जस्ता विभिन्न किसिमका यी अबोध पक्षीहरूद्वारा पनि ठुङ्न लगाइन्छ। विभिन्न किसिमले दण्ड दिइन्छ। कोही पापीहरू त्यहाँ झगडा गरेको पनि देखिन्छ गरुडजी। के भनेर झगडा गर्छन्? ओहो, तँलाई मर्त्यमण्डलमा त्यो पृथ्वीमा खुब खोजेको थिएँ, तँलाई जिन्दगीमा कहिल्यै पाइनँ, म बाँचुन्जेल तेरो खोजी गरेँ तर कहिल्यै पाइनँ, मेरो धन खाएर भागे होइन त, तँलाई खुब खोजेको मर्त्यमण्डलमा कहीँ पनि भेटिनँ, तर तँलाई यमलोकमा आज यो बाटोमा आएर भेट्दो रहेछु मैले, तँलाई मैले यहाँ भेटाएँ, ल मेरो धन फिर्ता गर। त्यहाँ त्यसरी लडाइँ पनि गर्दछन् हे गरुडजी। यसरी जब त्यहाँ आपसमा द्वन्द्व गरेका, लडाइँ गरेका ती पापीहरूलाई देखेर ती दूतहरूले जो साउ छ ऋणी को छ, साउ को छ ऋणी को छ, त्यस्तो किसिमले छुट्याएर सम्पूर्ण ऋणीका ती मासुहरू काटेर विभिन्न किसिमका हतियारले शस्त्र अस्त्रले काटेर त्यो साउलाई सुम्पिदिन्छन् र त्यो हिसाब किताब पनि बराबर गरिदिने काम पनि हुन्छ त्यहाँ। त्यस कारणले हे गरुडजी, यस्ता किसिमका यमराजका दूतहरूले विभिन्न किसिमका पापीहरूलाई दुःख दिएर यमराजको आज्ञाले गर्दा तामिस्र आदि नरकमा विभिन्न किसिमका नरकमा लगेर हालिन्छ। त्यो नरकको मध्ये सालमली वृक्षको नजिकमा रहेको त्यो सिमली वृक्षको सिमलको फेदमा रहेको नरकको बारेमा त्यहाँ भयानक अत्यन्त नरक रहेका छन्। नरकको वर्णन सम्पूर्ण शास्त्रहरूमा 84 लाख नै भनेर बताइएको छ। चाहे गरूड पुराण होस्, चाहे श्रीमद् भागवत महापुराण होस्, सम्पूर्ण 18 पुराणमा वर्णन 84 लाख नै रहेको छ। तर सम्पूर्णको वर्णन सम्पूर्ण पुराणमा छैन, आंशिक रूपमा अलि धेरै गरूड पुराणमा छ, तर यो प्रेतकल्पमा त्यो पनि छैन। श्रीमद् भागवतको पञ्चम स्कन्धमा सृष्टि वर्ण खण्डनमा गएर बताइएको छ नरकहरू 84 लाख मध्ये 28वटा मुख्य नरकको नाम श्रीमद् भागवतको पञ्चम स्कन्धमा वर्णन गरिएको छ। यहाँ भन्नुहुन्छ गरुडजीलाई भगवान जम्मा 21वटा मुख्य नरकको वर्णन गर्नुहुन्छ। यसमा 21वटा नरकहरू मुख्य रहेका छन्, ती नरकहरूको बारेमा बताउनुहुन्छ। अन्य 84 लाख नरक त त्यसको नाम पनि लिन सकिँदैन, त्यसलाई वर्णन गर्न पनि कठिन रहेको छ। कति छन् कति छन् त्यसको त वर्णनै गर्न गाह्रो छ हे गरुडजी। त्यस कारणले गर्दा यहाँ बाणीले वर्णन गर्न नसकिने हुनाले मुख्य 21 नरकको नाम बताउँदछु, ल सुन। तामिस्र, लोहशङ्कु, महारौरव, सालमली, रौरव, कुडमल, कालसूत्र पूर्ति मृत्तिका सन्धान लोहितोत् संविष सम्प्रतापन महानिरय काकोल जनजीवन महापथ अभिचि अन्धतामिश्र कुम्भिपाक सम्प्रतापन तपन, यस्ता किसिमका 21वटा मुख्य नरकहरूको वर्णन गर्नुहुँदछ। त्यहाँ जस्तो किसिमको नरकको नाम बताइयो नि अघि, त्यस्तै किसिमको विभिन्न किसिमका दण्ड दिने स्थान भएको हुनाले जस्तो दण्ड दिन्छ त्यो दण्ड जस्तो प्राप्त हुन्छ त्यस्तै किसिमको नरकको नामको वर्गीकरण गरिएको छ। त्यो नरक त्यही अनुसारले बनेको छ। त्यहाँ जस्तो किसिमको नाम छ त्यहाँ काम पनि त्यस्तै किसिमको छ, अर्थात् दण्ड पनि त्यस्तै किसिमको दिइन्छ। त्यस कारणले विभिन्न किसिमको दुःख दिनको लागि बनाएको हुनाले त्यो दुःख दिने विभिन्न किसिमका आफ्ना कर्म अनुसारको दुःख दिनको लागि बनाएका हुनाले यिनीहरूको नाम पनि भिन्न भिन्न गरिएको छ। त्यहाँ फल पनि भिन्न भिन्न किसिमकै दिइन्छ। त्यहाँ यमराजका भयङ्कर निर्दयी दूतहरू बसेका छन्। त्यहाँ निर्दयी दूतहरूले राज्य गरेका छन्। त्यस्ता किसिमका नरकमा धर्मरहित ती मूर्ख पापीहरू जहाँ छन्, कल्पपर्यन्त तिनीहरूले ती यातनाहरूलाई भोग्दछन्। यमदण्डले अर्थात् यमराजका आज्ञाले आफूले गरेका कर्म अनुसारको भोग नरकमा भोग्नु पर्दछ तिनले। अनि यसरी कसरी भोग्दछन्? अन्धतामिश्र, तामिश्र, रौरवादी नरकमा यातनाहरू वर्णन गर्दाखेरि जो स्त्री पुरुष भएर निषिद्ध कालमा परस्पर समागम गर्दछन्, निषिद्ध काल भनेका छन्, अनि अधर्मले आफ्नो कुटुम्बको भरण पोषण गरेका छन्, जहिले पाए त्यहीले निषिद्ध कर्म गर्ने अनि आफ्नो भरण पोषण अर्कालाई मारेर गर्ने, अर्कालाई बिताएर गर्ने, अरूलाई ठेस पुऱ्याएर आफ्नो भरण पोषण गरेका छन् भने त्यस्ता भरण पोषण गर्ने, आफ्नो पेट भर्नेहरू अनि कुटुम्ब र आफ्नो पालन गर्नेहरू सम्पूर्ण रूपमा त्यो अधर्मलाई बोकेर गएपछि मरेपछि सम्पूर्ण रूपमा ती अन्ध तामिश्र तामिश्र आदि नरकमा पर्दछन्। त्यस कारणले गर्दाखेरि प्राणीहरूका साथ भूत द्रोह गरेर अर्कालाई मारेर सम्पूर्ण रूपमा प्राणीहरूको हत्या हिंसा अर्कालाई नराम्रो कर्म गरेर आफ्नो शरीर पाल्नेवाला जो छ त्यो यही अमाङ्गलिक सामलका साथ एक्लै नै अन्धकार नरकमा पर्दछ। जसले जुन कर्म गरेको छ त्यो अन्धकारयुक्त नरकमा ऊ त्यही नै सामलहरूको साथ नराम्रै कर्मलाई बोकेर जाँदछ। अधर्मले कुटुम्बको पोषण गर्नेवालालाई दैवले पुरुषमय नरकमा ठाउँ दिइरहेको छ। पुरुषमय नरकमा पहिला गएर ती प्रक्षालन गरिन्छन्। अनि धन सकिएको जुन रोगी छ, रोगीले धन सक्यो भने के गर्ने? उपचार त गरेको छैन, लगेर करोडौँ खर्च भइसक्यो, अब धन सक्यो, अब उपचार पनि हुन सक्दैन, अन्तिममा छटपटिएर उसले प्राण गुमाउनु पर्दछ। त्यस्तै किसिमको पीडा भोग्दछ त्यहाँ। कहाँ? त्यहाँ नरकमा पुगेपछि आफूले जीवनकालमा कहिल्यै पुण्य गरेको छैन। अब पुण्य नभएपछि के गर्ने? धन नभएको जस्तै भएन। पुण्य नभएपछि त्यहाँ भोग्नु पर्दछ उसले ती दुःखहरूलाई, यातनाहरूलाई उसले त्यहाँ भोग्दछ। हे गरुडजी, केवल अधर्मले आफ्नो परिवारको वा कुटुम्बको भरण पोषणमा उत्सुक भएका प्राणी अन्धकारको अन्तिम बिन्दु अन्धतामिश्र नामको नरकमा पर्दछन्। अन्धकार त हामीले देखेकै छौँ, औँसीको रातमा कति कालो हुन्छ, यहाँबाट त्यहीँ पनि देखिँदैन। त्यो अँधेरोको पनि अन्तिम स्थान, अर्थात् त्यहाँ त के होला, आँखा भन्ने नै हुँदैन। त्यस्तो किसिमको अन्धकारमय नरकको नाम हो त्यहाँ अन्धतामिश्र भनिन्छ, जसको नामको नरकको नाम छ अन्धतामिश्र। अन्धकारको अन्तिम बिन्दु भएको त्यस्ता नरकमा पर्न जाँदछ। हे गरुडजी, नरलोकका सम्पूर्ण अब तल्लो अर्को अध्यायमा बताउनुहुन्छ ती नरक लोकमा कस्ता कस्ता यातना प्राप्त हुँदछन्, कुन कुन कर्मले गर्दा प्राप्त हुँदछन्, त्यस्तो किसिमको अर्को अध्यायमा बताउँछु भन्नुहुन्छ। र सम्पूर्ण त्यस्ता यातनाहरूलाई, ती तल बताइने यातनाहरूलाई भोगिसकेपछि सम्पूर्ण रूपमा पवित्र भएपछि, आफ्ना कर्महरू क्षय भएपछि पवित्र भएर मनुष्य लोकमा ऊ फेरि पनि मनुष्य भएर जन्म लिन पुग्दछ। तर कसरी जन्मिँदछ, नरकबाट आउनाले कस्तो देह प्राप्त गर्दछ, त्यसका सम्पूर्ण वर्णनहरू आउँदो अध्यायमा गर्नुहुनेछ। हरिओम तत्सत्। ओम अकालमा मृत्युवरण गरेका यो कुलमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। अनादि निर्णो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रीतमोक्ष प्रदो भवः।